शेअर मार्केटको विषयमा अब प्रवास टेलिभिजनले धारावाहिक एपिसोड बनाउन गइरहेको छ। जति बेला म दुबईमा थिएँ त्यति बेला शेअर मार्केटको विभिन्न भिडियोहरू बनाएँ, तर त्यो हेर्ने मान्छेहरू एकदमै कम थिए। त्यस कारणले गर्दा मलाई पनि झ्याउला र मैले छोडिदिएको थिएँ, ए खल्लीबल्ली कसैले पनि हेर्नु हुँदैन भनेर मैले शेअर मार्केट स्टप गरिदिएको थिएँ। तर अब शेअर मार्केटको एउटा ट्रेन्ड चलेको छ। शेअर मार्केटमा बुझ्ने मानिसहरूको सङ्ख्या अलिकति बढ्दै गइरहेको छ। मेरा भ्युवर सब्सक्राइबर पनि धेरै हुनुभएको छ। सो उहाँहरू पनि शेअर मार्केटमा आबद्ध भएको पाएँ मैले, र केही जानकारीहरू दिने गर्नुहोस् न सर भनेर धेरै साथीहरूको प्रश्न आयो। शेअर मार्केटको विषयमा यहाँहरूलाई जिरोबाट अब हिरो बनाउनतिर हाम्रो प्रवास टेलिभिजन लागि परेको छ। आजको भिडियो पार्ट 1 हो। यो पार्ट 1 भिडियोमा शेअर मार्केटको बेसिक कुराहरू हामी सिक्नेछौँ। यहाँहरूलाई स्वागत छ प्रवास टेलिभिजनको यो शेअर मार्केट एपिसोडमा। म बसन्त नेपाल। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। विशेष गरी कोरियामा रहने साथीहरू अनि विदेशमा रहने साथीहरू धेरै शेअर मार्केटमा यो ट्रेडिङ गरिरहेको मैले पाएँ। उहाँहरूलाई केही जानकारी दिने उद्देश्यले अब धारावाहिक रूपमा यो हामी भिडियो बनाउन गइरहेका छौँ। Keep watching, keep loving and keep supporting. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। भिडियोलाई टक्क लाइक गरिदिने है साथीहरू।
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
So अब जाउँ, शेअर मार्केट भनेको के हो? पहिला शेअर अनि मार्केट दुईटा शेअर हैन। जस्तै यो मेरो कम्पनी छ भनेदेखि मैले तपाईका लागि केही शेअर दिन सक्छु, यानि कि स्वामित्व, ओनरसिप। ओके, तपाईँ त्यो कम्पनीको मालिक, त्यो ओनरसिप मैले तपाईँलाई सुम्पँदैछु भने that is called share. अनि त्यो किनबेच गर्ने एउटा माध्यम, त्यो किनबेच गर्ने सिस्टम हुन्छ, that is called share market. भनेपछि अब मैले कम्पनीमा शेअर चाहिँ तपाईँलाई किन दिने भन्दाखेरि मलाई पैसा चाहिएर, very simple, I need money. म त्यो कम्पनीलाई एक्सपान्ड गर्न चाहन्छु, त्यो कम्पनीलाई केही गर्न चाहन्छु, माथि उठाउन चाहन्छु। अथवा कुनै कुनै कम्पनीले लोन लिएका छन् भने लोन तिर्ने एउटा उद्देश्य पनि हुनसक्छ हैन। सो मैले तपाईँलाई ओनरसिप दिएको हुन्छु र त्यहाँबाट आउने प्रफिट तपाईँलाई म शेअर गर्छु भने that is called share market. यति पर्सेन्टको, उति पर्सेन्टको, जति पर्सेन्टको भए पनि हुन्छ हैन, जति पर्सेन्ट गर्दा पनि चाहिँ हुन्छ। तर एउटा कुरा ध्यान दिनुहोस्, कुनै पनि प्राइभेट कम्पनीमा त्यो एउटा शेअर मार्केटमा लिस्टिङ हुँदैन र पब्लिक कम्पनी भएको हुनुपर्छ र पब्लिक कम्पनीले मात्रै तपाईँको शेअर मार्केटको कारोबार गर्न सक्छन्। ओके, र सबैभन्दा सुरुमा शेअर मार्केट भनेको चाहिँ यही हो। अब देशमा चाहिँ कसरी यसले इम्प्याक्ट पार्छ भने सपोज शेअर मार्केटबाट त्यो ट्याक्स आउँछ नि, मैले हेरेको थिएँ 2.6 समथिङ बिलियन चाहिँ राज्यले ट्याक्स कलेक्ट गरेको छ अरे शेअर मार्केट ट्रेडिङबाट। भनेपछि त यो त एउटा राज्य चल्ने एउटा प्रमुख माध्यम रहेछ नि। ओके, सो अब चाहिँ तपाईँको बजारमा हल्ला खल्लाको भरमा चाहिँ अन्धाधुन्द रूपमा शेअर मार्केटमा लगानी गर्ने होइन। अब तपाईँको बेसी कुराहरू बुझ्नु पर्यो नि। सो जरैदेखि त्यसलाई बुझ्न सकियो भने मात्रै कुनै पनि ठाउँमा हात हालेको मजा हुन्छ, नत्र अर्काको भरमा युट्युबमा भिडियो हेरेको भरमा लगानी गरेर हुँदैन। मेरो त सल्लाह तपाईँहरूलाई, विदेशमा मजाले एकदम दुःख गरेर पैसा कमाएका हुन्छौँ, त्यो पैसा शेअर मार्केटमा गुम्यो भने त्यो जस्तो पीडा होइन। र अर्को कुरा साथीहरू, शेअर मार्केटमा तपाईँको अलिकति पैसा हुँदाखेरि चाहिँ मजाले शेअर मार्केट बढ्छ, मजाले किन्ने अनि रमाउने, र जब शेअर मार्केट घट्छ त्यसपछि चाहिँ पूर्वमा हात राखेर बस्ने होइन। हो, त्यो चाहिँ हुने रहेनछ। फेरि शेअर मार्केटमा प्रवेश गर्नेहरूले ध्यान दिनुपर्ने कुराहरू है। सो प्रवेश गर्दै हुनुहुन्छ भने सो धैर्य गर्ने चाहिँ तपाईँको एउटा क्षमता अनि जोखिम वहन गर्न सक्ने क्षमता छ भने मात्रै शेअर मार्केटमा प्रवेश गर्नुपर्ने रहेछ। र विदेशमा बस्ने साथीहरू, अझै पनि तपाईँलाई शेअर मार्केटको बेसी कुरा थाहा छैन भने यो भिडियोले धेरै सहयोग गर्छ। र सबैभन्दा सुरुमा चाहिँ तपाईँको एउटा आइपिओ हुन्छ। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ, त्यो आइपिओ भर्नतिर लागौँ अब सुरुमा। र आइपिओ भर्नका लागि चाहिँ तपाईँको सबैभन्दा सुरुमा ब्याङ्क एकाउन्ट हुनुपर्छ। विदेशमा बस्ने अधिकांशको ब्याङ्क एकाउन्ट हुन्छ र छैन भने नेपाल आएको बेला मेरो अफिसमा आउनुहोला, ब्याङ्क एकाउन्ट अनि त्यसपछि शेअर मार्केट कारोबार गर्नलाई डिम्याट एकाउन्ट पनि अनिवार्य हुन्छ। पहिला ब्याङ्क खाता खोल्नु पर्यो, त्यसपछि त्यसैको डिम्याट एकाउन्ट खोल्नु पर्यो। डिम्याट एकाउन्ट एक्टिभ गरिसकेपछि प्ले स्टोरमा गएर मेरो शेयर तपाईले डाउनलोड गर्नु पर्यो। मेरो शेयरमा चाहिँ युजर नेम र पासवर्ड हानिसकेपछि बल्ल त्यहाँ चाहिँ विभिन्न किसिमका कुन कुन कम्पनीको के के खोल्यो, कसरी एप्लाई गर्ने, त्यो म पार्ट 2 मा बनाउने छु भिडियो हैन। अनि अहिले चाहिँ यति कुराकानी गरौँ। तपाईको मेरो शेयर डाउनलोड गरेर आइपिओ भर्ने सम्म चाहिँ तपाई एटलिस्ट हुनुपर्नेछ। सो ब्याङ्क खाता खोलिहाल्नुहोला। अब आइपिओ किन खोल्छ कम्पनीले, खाएर भाग्छन् भन्ने यहाँहरूको पनि प्रश्न हुनसक्छ। जस्तै यो मेरो कम्पनी छ भनेदेखि मैले चाहिँ यसलाई चाहिँ पब्लिक बनाइसकेपछि मैले आइपिओ खुलाउन सक्छु क्या। अब आइपिओ किन खुलाउँछ भने त्यही हो, जहाँ पनि पुँजी सङ्कलन गर्नको लागि त्यो पुँजीलाई चाहिँ कुनै मुनाफा हुने क्षेत्रमा लगानी गर्ने हो अथवा कुनै शाखा विस्तार गर्ने हो हैन, त्यहाँ चाहिँ एउटा नयाँ केही जडान गर्ने हो, नयाँ बिजनेस प्लान क्रिएट गर्ने हो। त्यस्तो अवस्थामा चाहिँ आइपिओ खुलाउने चलन छ र जनताबाट पैसा उठाएर चाहिँ हामीले त्यसलाई चाहिँ कम्पनी माथि उठाउने गर्दछौँ। पब्लिक कम्पनी, प्राइभेट कम्पनीले यो सक्दैन। अनि लोन लिएको छ भने लोन तिर्नका लागि पनि आइपिओ खुलाउने गरेको पाइन्छ। यो कुन कम्पनी कस्तो हो, अब म सबै कुराहरू चाहिँ कुनै पनि आइपिओ खुल्ने बित्तिकै तपाईँलाई म फ्याट्ट भिडियो बनाएर जानकारी गराइहाल्नेछु र जानकारी पनि दिनेछु। सो शेयर मार्केटमा प्रवेश गर्नुभन्दा अगाडि आइपिओ तपाईँले बुझ्नु पर्यो। सेकेन्डरी मार्केट म बिस्तारै आउँछु हैन। पहिला आइपिओ चाहिँ तपाईँहरूले आजको भिडियो हेरिसकेपछि ब्याङ्क खाता अनिवार्य खोलेको हुनु पर्यो र डिम्याट एकाउन्ट अनिवार्य खोलेको हुनु पर्यो। र नेपालमा जति साथीहरू छुट्टीमा आउनु भएको छ प्लिज मेरो अफिसमा एकचोटि भिजिट गर्नुहोला, डिम्याट एकाउन्ट खोल्नुहोस्, यहाँबाट ब्याङ्क एकाउन्ट खोल्ने सम्बन्धका प्रोसेसहरू म तपाईँलाई सिकाउँछु र बेसिक सब कुराहरू पर्फेक्ट बनाएर तपाईँ फेरि फर्केर गइसकेपछि शेयर मार्केटमा प्रवेश गर्दा के बिग्रन्छ र साथीहरू। सो यो पार्ट 1 को भिडियो, पार्ट 2 मा म अन्य विषयवस्तुमा जानकारी गराउँछु। यो चाहिँ साप्ताहिक रूपमा आउँछ है। अब कुन बार आउँछ म एउटा फिक्स सेड्युल नै बनाउन गइरहेको छु।